यहाँ आइपुग्नुभयो। यहाँ आएपछि कन्थक नामको घोडा र सारथी छन्दकसँग उहाँले यो राजदरबार छोड्नुभन्दा अगाडि उहाँले चाहिँ एकदम रेडी भएको थियो। त्यति बेला यहाँ चाहिँ आकाशवाणी भयो। तर हामीले के त्याग्न सकिन्छ भन्दा यो ठाउँमा आइसकेपछि हामीभित्र भएका नेगेटिभ ऊर्जा, नकारात्मक व्यवहारहरू चाहिँ हामी त्याग्न सकिन्छ। गर्दा चाहिँ यो दुईटा स्तूप चाहिँ निर्माण गरेका थिए। सानो चाहिँ रानी महादेवीको, ठुलो चाहिँ राजा शुद्धोधनको चाहिँ बडी चाहिँ उहाँको चाहिँ अन्तिम संस्कार गरेको भनेर सम्झनामा बनाएको रहेछ।
राजा शुद्धोधनको समाधि स्थल, यता सानो चाहिँ मायादेवी, रानी मायादेवीको समाधि स्थल।
दर्शक महानुभावहरू, welcome back to my YouTube channel. यतिखेर हामी कपिलवस्तु दरबार परिसरमा छौँ, जुन राजा शुद्धोधनको यो दरबार परिसर भित्र अहिले हामी पूर्वी गेटतर्फ लाग्दैछौँ। यो पूर्वी गेट अति नै महत्त्वपूर्ण गेट हो, जुन गेटबाट सिद्धार्थ गौतमले गृहत्याग गरिएको थियो।
यो सबै भत्किन्छ है।
सो गेटमा गएपछि हामीलाई गाइडले विस्तृत विवरण दिनुहुनेछ।
लौ न जगन्ना आमाको बारेमा हाम्रो गाइडले जानकारी गराउँदै हुनुहुन्छ है। यहाँ अलिक इम्पोर्टेन्ट ठाउँ हो यो ठाउँ चाहिँ।
अब तपाईँहरू चाहिँ पूर्वी गेट, जसलाई चाहिँ महाविनिष्कर्मद्वार भनिन्छ, जहाँबाट सिद्धार्थले आफ्नो जीवनको 29 वर्षको उमेरमा उहाँले बुद्धत्व प्राप्तिको यात्रा चाहिँ उहाँको यहाँबाट सुरु भएको रहेछ। त्यसकारण चाहिँ यो एउटा चाहिँ बहुत महत्त्वपूर्ण गेट छ। यो ठाउँमा सिद्धार्थ राजकुमारले 29 वर्ष बस्नुभयो। 29 वर्षको उमेरमा जब उहाँले बाहिर घुम्न गए, रोगी मान्छे, बुढो मान्छे, मरेको लास, सन्यासी जस्ता व्यक्ति देखे। त्यसपछि उहाँले यो संसार दुःखै दुःखले भरेको छ, दुःखको कारण के हो र यो कसरी निवारण हुन्छ, त्यसको खोजमा चाहिँ उहाँले यहाँ चाहिँ आफ्नो पत्नी, आफ्नो छोरा राहुल र पत्नी यशोदा चाहिँ सुतेको अवस्थामा मध्यरातमा सिद्धार्थ राजकुमारले यहाँसम्म आइपुग्नु भएको थियो। त्यो बेला चाहिँ उहाँले एकचोटि सिद्धार्थ राजकुमारले आफ्नो छोरा राहुलको मुहाई खाउँ भनेर चाहिँ उहाँले फर्केर जानुभएको रहेछ। अनि त्यहाँ ढोका खोल्दा पत्नी यशोधरा राहुल सुतेको अवस्थामा उहाँले केही टच नगरी यहाँ आइपुग्नुभयो। यहाँ आएपछि कन्थक नामको घोडा र सारथी छन्दकसँग उहाँले यो राजदरबार छोड्नुभन्दा अगाडि उहाँले चाहिँ एकदम रेडी भएको थियो। त्यति बेला यहाँ चाहिँ आकाशवाणी भयो, सिद्धार्थ राजकुमार तिमी गृह त्याग नगर, मारा भन्ने ले उहाँले आकाशवाणी गर्नुभएको छ कि सिद्धार्थ तिमी गृह त्याग नगर, अबको सातौँ दिनमा तिमी कपिलवस्तुको सम्राट बन्नेछौ भन्दा अनि सिद्धार्थले चाहिँ यदि म सम्राट भए पनि म एक दिन मर्नै पर्छ, बुढो हुनुपर्छ, रोगले पीडित हुनैपर्छ, त्यसको कारण के हो त भन्दा अनि माराले चाहिँ उहाँले चाहिँ एक्ज्याक्ट एन्सर दिनु भएन। त्यस कारण चाहिँ सिद्धार्थले अनि त्यति बेला यो यहाँ चाहिँ यो ढोका चाहिँ 8 मिटरको हाइटमा थियो। त्यहाँ चाहिँ 3वटा ढोकाहरू लगाइएका थिए, तीनवटा गेटहरू थिए। अनि राजाले अहिले हामी नहरमा छौँ, यो 22 फिट चौडा नहर बनाएका थिए। यो नहरमा सर्प र गोहीहरू पालेका थिए। अनि त्यसपछि त्यहाँ चाहिँ जब सिद्धार्थले त्यहाँबाट चाहिँ अब हामी गृह त्याग गरौँ भन्दा ढोका अटोमेटिक खोल्यो, सिपाहीहरू सबै चाहिँ सुतिहाले, कसैले थाहा भएन। र यहाँबाट चाहिँ सिद्धार्थ राजकुमारले यो नहरलाई उहाँको घोडाले यो 22 फिट चौडा नहरलाई घोडाले उफ्रेर गएको रहेछ, जम्प गरेर बाहिर गयो। अनि बाहिर गएपछि यहाँबाट 125 किलोमिटर सिद्धार्थ राजकुमार गए, जसले अनुमा नदी भनिन्छ, अहिले गोरखपुरको नजिकमा पर्छ। अनि त्यहाँ गएर कपाल काट्नुभयो, गहनाहरू फुकालिदिनु भयो र सारथी छन्द र घोडालाई फर्काइदिनु भयो। अनि त्यहाँबाट चाहिँ सारथी छन्द र घोडाले उहाँले तपाईँ जानुहोस्, मेरो बुवा राजा शुद्धोधनले भन्नुहोस् म गृह त्याग गरिसकेँ, अब मैले ज्ञान प्राप्त गर्न सफल भयो भने फर्केर आउनेछु भन्दा अनि ती घोडा र सारथी छन्द आउँदा आउँदा चाहिँ घोडा राजदरबारभित्र प्रवेश गर्नै सकेको छैन। किन भन्दा घोडाले चाहिँ जब राजदरबार उसले देख्यो, गेट देख्यो, त्यसपछि सिद्धार्थले गृह त्याग गरेको दुःखमा घोडा बाहिर नै लडेर मऱ्यो, घोडाले हार्ट एट्याक भयो। त्यसपछि सारथी छन्द चाहिँ फेरि राजदरबारभित्र जानुभयो र ती गहना र कपडा दिएर सिद्धार्थले गृह त्याग गरिसक्नु भएको छ। अब उहाँले ज्ञान प्राप्त गर्न सफल भयो भने फर्केर आउनुहुन्छ भनेर। अनि राजाले खै त घोडा पनि गयो त सँगै भन्दा चाहिँ होइन, घोडा बाहिर मऱ्यो। अनि त्यसपछि चाहिँ त्यहाँ राजाले गएर घोडा मरेको ठाउँमा खाल्टो खनिदिनु भयो र त्यहाँ चाहिँ घोडालाई चाहिँ माटोले पुरियो। पछि चाहिँ सम्राट अशोक आउँदा चाहिँ यो संसारभरि 84,000 स्तूप निर्माण गर्दा उहाँले एउटा कन्तक स्तूप, बुद्धको घोडा मरेको ठाउँमा उहाँले इँटाबाट चाहिँ स्तूप बनाइदिनु भयो। अनि सिद्धार्थले चाहिँ 29 वर्षको उमेरमा गृह त्याग गरे र 35 वर्षको उमेरमा उहाँले बोधगयामा ज्ञान प्राप्त गरे। बाँकी हिस्ट्री चाहिँ गुरुजीले भन्नुभयो होला। र यहाँ आउने तीर्थयात्रीहरूले यहाँ पनि उहाँहरूको विश्वास मान्यता के छ भने यो ठाउँमा आएपछि उहाँहरू पनि त्याग गर्नुपर्छ भन्ने विश्वास लिएर आउनुहुन्छ।
के त्याग गर्नुपर्छ भने अब यो ठाउँ भनेको चाहिँ सिद्धार्थ राजकुमार यदि राजा सम्राट सम्पत्तिको पछि लागेको भए उहाँ सम्राट नै बन्थे, तर उहाँले यो संसारको उद्धारको निम्ति यहाँबाट गृह त्याग गर्नुभयो। आउने तीर्थयात्रीहरूले सबै अब हामीले घर परिवार त्याग्न सक्दैनौँ, धन सम्पत्ति त्याग्न सक्दैनौँ, बालबच्चा त्याग्न सक्दैनौँ, तर हामीले के त्याग्न सकिन्छ भन्दा यो ठाउँमा आइसकेपछि हामीभित्र भएका नेगेटिभ ऊर्जा, नकारात्मक व्यवहारहरू चाहिँ हामी त्याग्न सकिन्छ। नकारात्मक बानीहरू, हामीसँग जुन भएका नेगेटिभ बानीहरू चाहिँ यहाँ त्यागेर अनि पोजिटिभ बानी लिएर यहाँबाट फर्कन जानुहुन्छ। त्यसकारण यो महत्त्वपूर्ण गेट हो, आउने तीर्थयात्रीहरू पनि त्याग गर्नुहुन्छ। र यहाँ त्याग गर्दा चाहिँ यो ठाउँमा पहिला पूजापाठ यहाँनिर गर्थे। अहिले लुम्बिनी विकास कोष पुरातत्व विभागले पूजा यो गेटमा चाहिँ मेनबत्ती अनि धुपबत्ती बाल्न पाइँदैन, त्यसकारण चाहिँ यो साइडमा चाहिँ खादाहरू लाउन पाइयो, मेनबत्तीहरू बाल्न पाइयो। अब तपाईँहरू एउटा यो ढिस्को देख्नुहुन्छ, त्यो भैँसी बच्चाहरू खेलेको ठाउँमा अगाडि एउटा ढिस्को छ, घाँस लगेको ठाउँ छ, त्यो चाहिँ नै बुद्धको घोडा मरेको ठाउँ हो। त्यहाँ चाहिँ अब ठुलो स्तूपा छ, उत्खननविदहरूले पत्ता लगाइसक्नु भएको छ। त्यो स्तूपाको साइडमा ठुलो मोनास्ट्री नै दबेको छ। अहिले एसियाको सबैभन्दा ठुलो मोनास्ट्री त्यहाँनिर दबेको छ। त्यो मोनास्ट्री चाहिँ अब विश्व सम्पदा सूचीमा यो ठाउँ गइसकेपछि बल्ल चाहिँ त्यसलाई चाहिँ उजागर गर्ने हो भनेर चाहिँ उहाँहरूको सोच छ। अब हामी यहाँबाट चाहिँ 500 मिटर टाढा छ, त्यो बुद्धको आमा र बुवाले जलाएको ठाउँ छ। त्यो चाहिँ एउटा सानो स्तूपा छ, समाधि छ, त्यो रानी मायादेवीले जलाएको, ठुलो चाहिँ राजा शुद्धोधनले जलाएको छ। अब त्यसको बारेमा म त्यही तपाईँहरूले भन्नेछु भनेर अब हामी
एउटा कुरा छ, म अलिक कन्फ्युज भएँ। अब हामीले हाम्रो भ्रमण सुरु गरेको केसरीबाट हो, अनि अब केसरीमा चाहिँ भगवान् बुद्ध उहाँ केस काट्नु भएको भन्ने, अब त्यहाँबाट सुरु भएको भनेपछि अहिले हजुरले फेरि गोरखपुरमा 125 किलोमिटर टाढा भन्नुभयो, केसरी चाहिँ 250-51 किलोमिटर छ।
हजुर केस काट्नु भएको रहेछ। अब हो सही कुरा तपाईँले भन्नुभयो।
त्यो।
अहिले यसको विषयमा चाहिँ अलिकति चाहिँ विवादित रहेको छ। विवादित के छ भने धेरै तीर्थयात्रीहरूले केसरिया भगवान् बुद्धले चाहिँ त्यो केसरिया भन्ने ठाउँमा केस काट्नु भएको रहेछ, त्यसकारण त्यो केसरिया भनेको छ। अनि धेरै तीर्थयात्रीहरू र त्यसपछि आर्कियोलोजिस्टहरूले त्यसले चाहिँ अनोमा, त्यो पाली भाषामा चाहिँ त्यो नदीलाई चाहिँ अनोमा भन्ने गरिन्छ। अनि त्यही अनोमा नदी चाहिँ अहिले गोरखपुरको नजिकमा रहेको छ भन्ने कुरा चाहिँ अनुमान गर्नुभएको छ। त्यो अनुमान केबाट त भन्दा जुन चाइनिज यात्री चाहिँ फायान र होइङसाङ, त्यो फायान र होइङसाङ चाहिँ 5औं र 7औं शताब्दीमा आउँदा उहाँहरूले आफ्नो यात्रा वृत्तान्तमा लुम्बिनी कहाँ छ, कपिलवस्तु कहाँ छ, बोधगया कहाँ छ, कुशीनगर कहाँ छ, श्रावस्ती कहाँ छ भन्ने त्यो सबै बुद्धिस्ट साइटको बारेमा उहाँले लोकेसन दिनुभएको छ। उहाँले दिएको लोकेसन अनुसार चाहिँ यहाँदेखि 125 किलोमिटर टाढा गोरखपुरको नजिकमा पर्छ भन्ने हामीले पनि थाहा छैन, हामी पनि गएको छैनौँ। तर हामीले चाहिँ त्यो ट्रेनिङ लिँदा चाहिँ त्यो कुराहरू चाहिँ सिकाइएको थियो र उहाँले जुन चाइनिज यात्री फायान र वेनसाङले जे यात्रा वृत्तान्तमा वर्णन गर्थे त्यहीलाई चाहिँ ठोस प्रमाण मानेर अहिले उत्खननविदहरू पनि उत्खनन गरिरहेछन्, त्यही कुरा फेला पारिरहेछन्, त्यसैलाई चाहिँ ठोस मानेर चाहिँ त्यहाँ गरिन्छ। अब त्यसमा चाहिँ अलिकति चाहिँ विवाद रहेको छ, त्यो अब कहिलेसम्म चाहिँ टुङ्गो लाग्छ, अब उत्खननविदहरू चाहिँ त्यसलाई पत्ता लगाउँदै रहेछन्। त्यो केसरिया भन्ने ठाउँ चाहिँ बुद्धले केस काटेको हो कि अनोमा नदीमा केस काटेको हो भनेर चाहिँ लोकेसन पत्ता लागेको छ।
Thank you.
शमशान घाट भन्ने पनि भनिन्छ। र यहाँनिर एउटा ठुलो नदी थियो, त्यो नदीको नाम चाहिँ भागीरथी नदी। अहिले त्यही नदीलाई चाहिँ बाणगङ्गा भनेर भनिन्छ। त्यो नदी 500 मिटर टाढा चाहिँ बगिराख्नु भएको छ, ठुलो नदी हो त्यो। र त्यो त्यति बेला चाहिँ यो नदी यहाँनिर बगिराख्नु हो थियो। अनि बुद्ध जन्मेको 7 दिनमा जब मायादेवी बित्नुभयो त्यो बेला चाहिँ उहाँलाई यही ठाउँमा ल्याएर चाहिँ उहाँको अन्तिम संस्कार गरिएको थियो। त्यो एउटा सानो स्तूप छ। अनि पछि 97 वर्षको उमेरमा जब राजा शुद्धोधनको चाहिँ उहाँको मृत्यु भयो, त्यति बेला चाहिँ भगवान् बुद्ध स्वयं आफै आएर चाहिँ भगवान् बुद्धको चाहिँ लाई उहाँले जब उहाँ भगवान् बुद्ध सिकिस्त बिरामी भएको चाहिँ सुन्नुभयो, त्यसपछि आएर चाहिँ भगवान् बुद्धलाई आनापाना सती जुन मेडिटेसन त्यो ध्यान चाहिँ उहाँलाई बताउनु भयो। र त्यो भगवान् बुद्धको बुवा राजाले त्यो आनापाना सती चाहिँ ध्यान गर्दा गर्दा चाहिँ उहाँको मृत्यु चाहिँ त्यहाँ भयो। त्यहाँ चाहिँ मृत्यु भइसकेपछि भगवान् बुद्धले स्वयं उहाँको डेथ बोडीलाई ल्याएर यो ठाउँमा चाहिँ उहाँलाई अन्तिम संस्कार गरियो। यहाँ गरिसकेपछि यही ठाउँमा चाहिँ पहिला दुईटा स्तूपा थियो, जुन स्तूपालाई माटोबाट निर्माण गरिएको थियो। पछि सम्राट अशोकले मौर्य वंशमा चाहिँ सम्राट अशोकले उहाँले स्तूप निर्माण गर्दा चाहिँ यो दुईटा स्तूप चाहिँ निर्माण गरेका थिए। सानो चाहिँ रानी महादेवीको, ठुलो चाहिँ राजा शुद्धोधनको चाहिँ बडी चाहिँ उहाँको चाहिँ अन्तिम संस्कार गरेको भनेर सम्झनामा बनाएको रहेछ। अनि यसै स्तूपालाई चाहिँ 1962मा फेरि चाहिँ खुदाई गरेर निकालेको रहेछ। त्यसकारण यो ठाउँमा आउने तीर्थयात्रीहरूले यो भगवान् बुद्धको जन्म दिने आमा बुवा चाहिँ ती महान पुरुष हुन् जसले चाहिँ हाम्रो भगवान बुद्धको जन्म दिनुभयो। अनि उहाँको चाहिँ सम्झनामा यो ठाउँमा आएर चाहिँ यसलाई 2-3 पटक एक पटक तपाईँ सक्दो चाहिँ परिक्रमा गरेर यहाँबाट चाहिँ फर्किने गर्नुहुन्छ। त्यसकारण तपाईँहरू पनि आएर चाहिँ अब यो दर्शन गर्ने, एकचोटि दुईचोटि परिक्रमा गर्ने, त्यसपछि हामी फर्किने।
हस्, thank you. Okay. Little Buddha. यो चाहिँ राजाको होइन, सानो चाहिँ रानीको,
राजाको खुट्टा, यो राजाको खुट्टा।
राजाको समाधि स्थल, राजा शुद्धोधनको समाधि स्थल। यता सानो चाहिँ मायादेवी, रानी मायादेवीको समाधि स्थल। राजा शुद्धोधनको समाधि स्थल यो ठुलो हो भने यतापट्टि सानो रानी मायादेवीको समाधि स्थल। तिलौराकोट दरबार परिसर चाहिँ एकदमै ठुलो छ। हामीले भिजिट गरौँ यो तिलौराकोट दरबार। अब हामी बाहिर निस्कने क्रममा छौँ। हामीले
पिपरावा पक्का पिपरावा भन्ने भन्नुहुन्छ कि एरियाको? ए यतातिर पर्छ कि पूर्वतिर पर्छ।
भाइ ल, यो पनि हाम्रो हावा भाग्य हो, तपाईँ जस्तो गाइड भेटियो होइन, यहाँ धन्यवाद। अनि हाम्रो तर्फबाट गाह्रो नमान्नुहोस्।
यता बस्नु।
तपाईँको शुभ नाम के पर्छ? राजु प्रसाद गुप्ता। राजु प्रसाद गुप्ता। गुप्ताजी आउँदाखेरि चाहिँ अब यसो
फोन गर्नु होला, म सक्दो कोसिस गर्छु तपाईँहरूलाई।
यहाँ
यहाँ एउटा फोटो खिच्दै।